इटालीलाई रुवाएको बोस्नियासँग भिड्दै क्यानाडा, के घरेलु मैदानमा रच्ला ऐतिहासिक जित? स्वागत छ तपाईँहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा।
Extreme Energy Drink.
FIFA विश्वकप 2026को समूह बी अन्तर्गत आज राति नेपाली समयअनुसार 12:45बाट सहआयोजक क्यानाडा र बोस्निया एन्ड हर्जगोभिना बीच रोमाञ्चक भिडन्त हुँदैछ। टोरन्टोको बीएमओ फिल्डमा हजारौं घरेलु दर्शकको बलियो समर्थनसहित मैदान उत्रिन लागेको क्यानाडा आफ्नो विश्वकप इतिहासकै पहिलो जितको खोजीमा हुनेछ। र अचम्मको कुरा के छ भने फुटबल इतिहासमै यी दुई देशबीच आज पहिलो पटक जम्का भेट हुन लागेको हो र हालैको लय हेर्दा दुवै टोली डिफेन्समा निकै मजबुत देखिएका छन्। त्यस्तै गरी क्यानाडा आफ्नो पछिल्ला 5 खेलमा अपराजित रहँदै आज मैदानमा उत्रिँदैछ भने उता लगातार 5 खेल बराबरी खेल्दै बराबरी किङ बनेको बोस्नियाको फर्म झनै अचम्मको छ। उसले युइएफए क्वालिफिकेसन प्ले अफमा इटाली र वेल्स जस्ता बलिया टोलीहरूलाई पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै जायन्ट किलरको रूपमा विश्वकपमा स्थान बनाएको हो। अब कुरा गरौँ म्याच ट्याक्टिक्सको। आजको म्याचमा क्यानाडाबाट आफ्नो ट्रेडमार्क शैली हाई प्रेसवाला गेम देख्न पाइने सम्भावना बलियो छ। त्यस्तै गरी क्यानाडाका स्टार खेलाडी अल्फान्सो डेभिस चोटका कारण आज मैदानमा उपलब्ध हुने छैनन्, जसले गर्दा क्यानाडालाई केही धक्का लाग्न सक्छ। तर पनि क्यानाडाले बोस्नियालाई उसकै हाफमा दबाब दिएर गल्ती गर्न बाध्य पार्ने रणनीतिका साथ खेलको गति बढाउन खोज्नेछ। अब बोस्नियाको कुरा गर्नुपर्दा क्यानाडाभन्दा ठिक उल्टो, उनीहरू लो ब्याकमा बसेर क्यानाडाको फास्ट पेसलाई सुस्त बनाउने दाउमा हुनेछन् र मौका छोपेर काउन्टर एट्याक गर्ने दाउमा हुनेछन्। क्यानाडाको आक्रामक प्रेसिङ र बोस्नियाको फिजिकल डिफेन्सका कारण यो खेल निकै घमासान र कार्डहरू देखिने खालको हुने निश्चित छ। त्यस्तै गरी अब एक्स फ्याक्टरको कुरा गर्नुपर्दा क्यानाडाका लागि आजको खेलमा star striker Jonathan Davis X factor हुनेछन्। बोस्नियाको बाक्लो डिफेन्स तोड्न क्यानाडाका यी कृतिमानी गोलकर्ताको क्लिनिकल मुभमेन्ट निकै महत्त्वपूर्ण साबित हुन सक्छ। उता बोस्नियाको सबैभन्दा ठुलो हतियार भनेको उनीहरूको सेकेन्ड हाफको कमब्याक रणनीति हुन सक्छ। तथ्याङ्क अनुसार बोस्नियाले आफ्ना 80% गोलहरू हाफ टाइमपछि गर्ने गरेका छन्। यदि उनीहरूले पहिलो हाफमा क्यानाडालाई गोल गर्न दिएनन् भने घरेलु दर्शकको भारी दबाब सहआयोजक क्यानाडामाथि नै पर्नेछ। समग्रमा यो खेल निकै कसिलो र रक्षात्मक हुने पक्का छ। दुवै टोलीको हालको लय र खेल्ने शैली हेर्दा यो म्याचमा धेरै गोल हुने सम्भावना देखिँदैन। र अब यो म्याचको प्रेडिक्सनको कुरा गर्नुपर्दा घरेलु मैदान र हजारौँ दर्शकको बलियो साथ पाएको क्यानाडाले यो खेल 1-0ले जित्नेछ। तपाईँहरूलाई के लाग्छ, आजको म्याचमा क्यानाडाले जित्छ कि बोस्नियाले? स्कोर लाइन प्रेडिक्सन सहित कमेन्ट गर्नुहोस्।
Extreme Energy Drink.